नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। डडेलधुरा बस पार्कमा आरजु राणालाई फूलमाला सहित स्वागत गर्न कंग्रेसद्वारा सबै कार्यकर्तालाई उर्दी जारी भएछ। यो सूचना हेर्नुहोस् त। विज्ञप्ति मार्फत निर्देशन दिँदै डडेलधुरा कंग्रेसले भनेको छ, महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, जिल्ला कार्य समितिका पदाधिकारीहरू तथा सदस्यहरू, प्रदेशसभा क्षेत्रीय कार्य समितिहरू, पालिका कार्य समितिहरू, ओडा कार्य समितिहरू, टोल कार्य समितिहरू, भातृ तथा शुभेच्छुक सङ्घ संस्थाका सम्पूर्ण कार्य समितिहरू, क्षेत्रीय प्रतिनिधिहरू, क्रियाशील सदस्यहरू, उद्योगी, व्यापारी तथा नेपाली कंग्रेसप्रति आस्थावान सम्पूर्णलाई डडेलधुरा बस पार्कमा फूलमाला सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। आहा, घर जाँदा पनि फूलमाला अबिर, बाटोमा लामा लस्कर चाहिने रे। के खाएपछि यस्तो बुद्धि आउने होला गाँठे? बाँच्नु मात्र पर्छ, देख्न पाइन्छ भन्ते हो रहेछ। नेता थरी थरीका, राजा रजौटाको झल्को। हुन त कंग्रेस जनका लागि यो सामान्य परिघटना हो। कार्यकर्ता फुल भएपछि पावरफुल मन्त्रीलाई फुलले स्वागत नगर्ने भन्ने पनि कहाँ हुन्छ र? नेपालमा पञ्चायत शासन पो गएको हो त, उन्नत पञ्चायत त उत्कर्षमा छ नि। अब नेता कार्यकर्ताहरूलाई फुलमाला बोकेर लाइनमा उभिन आदेश स्वागत हो कि परीक्षा हो, त्यो चाहिँ कंग्रेसी जनले नै जानुन्। दलहरूले जति नै हामी राजा हटायौँ भनेर क्लेम गरे पनि कसैले मान्दैनन्, न त यो व्यवस्थालाई कसैले गणतन्त्र नै भनेर मान्छन्। डडेलधुराका कंग्रेसी नेता कार्यकर्ताहरूलाई पनि गाह्रो छ। भाउजू भेट्न फुलमाला लगेर नगए टुँडी खेलमा जस्तै लाज नभएकाहरू भनेर गाली खेप्नुपर्ने हुन सक्छ। हुन त गएको कार्तिक 26 गते डडेलधुरा पुगेका पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई पनि जिल्लावासीले ठाडै प्रश्न गर्ने हिम्मत गरेछन्। धन्य हो जनता, डडेलधुरामा राजधानी ल्याउँछु भन्नुभएको थियो। डडेलधुरामा राजधानी कहिले आउँछ पूर्व प्रधानमन्त्रीज्यू? रोड पिच कहिले हुन्छ? 84 पछि पनि यस्तै हो भनेर सोधेछन्। यो भिडियो पनि हेर्नुहोस् त।
काङ्ग्रेसले जितेपछि राजधानी डडेलधुरा ल्याउँछु भन्नुभएको थियो, कहिले आउँछ डडेलधुरा राजधानी? काङ्ग्रेसलाई जिताएपछि डडेलधुरा राजधानी आउँछु भन्नुभएको थियो, कहिले आउँछ डडेलधुरा राजधानी? अनि रोड पिच कहिले हुन्छ? सदा धुलामे सडकमा जाने हो? 84 पछि पनि यस्तै हो।
किनभने गएको निर्वाचनमा यिनै कंग्रेस सभापति शेरबहादुर देउवाले डडेलधुराको विकासका लागि आफूलाई जिताउनुको विकल्प नभएको बताएका थिए। अमरगढीमा आयोजित चुनावी आमसभालाई सम्बोधन गर्दै आफूलाई जिताए डडेलधुरामा विकास गरेर प्रदेश राजधानी बनाउने यसरी बताएका थिए। यो पनि हेर्नुहोस्।
डोटीमा पनि सभा हल छैन, के गर्ने? सभा हल कमसेकम छैन। धनगढीमा छ अस्थायी सभा हल छ, त्यहाँ अस्थायी भए पनि त्यहाँ छ भने सभा सञ्चालन गर्ने भनेर निर्णय गरेको हो। त्यसैले बल्ल अहिले म प्रधानमन्त्री भएको छु। अब मैले सबभन्दा ठुलो बजेट मैले यही राख्नेछु। मैले भनिसकेँ, यहाँ चाहिँ ठुलो बनाऊ, सभा हल बनाऊ, जहाँ चाहिँ त्यसमा चाहिँ भोलि यहाँ सार्न सकिन्छ नि सार्दैन के।
आफूले गरेको बाचा पुरा नगरेपछि जनताले गर्ने भनेको प्रश्न हो, जुन स्वाभाविक छ। त्यसैले भन्छु, शासकलाई प्रश्न गरौँ, नेतालाई प्रश्न गरौँ, जनप्रतिनिधिलाई प्रश्न गरौँ। प्रश्न आफैमा आधा उत्तर हो। यो शासकलाई प्रश्न मन पर्दैन, तर प्रश्न गर्न भने छाड्नु हुँदैन। यदि महाभारतमा पनि अर्जुनले कृष्णलाई प्रश्न नगरेको हुन्थे भने नि गीता लेखिँदैन थियो। अबको संसारमा कसको व्यक्तित्व कस्तो व्यक्तित्व एकाएक धरहरा हुन्छ र पातालमा भासिन्छ, त्यसको प्रक्षेपण गर्न मुस्किल छ। राजनीति मार्फत जनता पिरोल्ने नेताको यो देशमा कमी छैन। जनमतलाई लटीको म्यान्डेट बनाउने प्रतिस्पर्धा सर्वत्र चलेको छ। समोसामा आलु रहेसम्म बिहारमा एक छत्र शासन गर्ने लालु यादवको हालत के भयो सबैले देखेकै छ। त्यसैले फेरि पनि भन्छु, शासकलाई प्रश्न गर्न नछोडौँ। प्रश्न गर्न, प्रश्न उनीहरूलाई मन नपरे पनि आगो बाल्न नारा होइन, सलाई चाहिन्छ। बनेको मान्यता भत्काउने हो भने अर्को मान्यता स्थापित गर्न सक्नुपर्छ, अनि मान्यता स्थापित हुन जनताले त्यसको स्वामित्व ग्रहण गर्नुपर्छ। धरहरालाई पुड्को बनाउने हो भने नि त्योभन्दा पहिले अग्लो धरहरा बनाई नबनाई सुख छैन। धोती लगाउने धेरै छन्, तर महात्मा गान्धी एउटै भए। प्रचण्ड पनि वनवास त बसे, तर राम र बुद्ध हुन सकेनन्। रङ र जात उस्तै भएर के गर्नु?
छाना छाना आएर कराउने कागले कोइलीको मर्यादा कहाँ पाउन सकेको छ र? कार्यकर्तालाई माघको ठीमा आइसक्रिमको व्यापार गर्न पठाएर आफ्ना छोरी श्रीमतीदेखि दर सन्तानलाई शक्तिमा ल्याउने लोभबाट यो देशका नेताहरू मुक्त हुन सकेनन्। त्यही भएर जनतालाई फुल अर्थात् मूर्ख बनाउँछन् अनि पावरफुल मन्त्रीलाई फुलले स्वागत गर्न उर्दी जारी गर्छन्। गाडी पुरानो छ भने ड्राइभर जतिसुकै तन्देरी र उत्साहित भए पनि केही फरक पर्दैन। बेलैमा कङ्ग्रेसका युवा भनिने नेताहरू कार्यकर्ताले बुझुन्, तर घर चिटिक्क बनाउने सपना तब सफल हुँदैन जबसम्म बाटो सफा हुँदैन। मानिस भन्छन् समय शक्तिशाली हो, तर म त भन्छु बाटो कम शक्तिशाली छैन। एउटा फुच्चे विशेषणबाट सुरु भएको एउटा पात्र नानी, बाबु, दाजु, काका, बडाबा, हजुरबा हुँदै त्यही बाटोबाट महायात्राको बाटोमा लाग्छ। मानिसको आयतन बढेको या घटेको मापन पनि त्यही बाटोले गर्छ। परिवर्तन गर्छु भन्नेले पहिले बाटो बुझ्नुपर्छ। त्यसैले त भनिएको हो, मलामी र जन्तीको बाटो अलग हुँदैन। नेता सत्तामा पुग्दा लोकतन्त्र हाँस्ने, सडकमा पुगेपछि लोकतन्त्रमा ग्रहण लाग्ने मुलुक नेपाल थियो। अब त हुँदा हुँदा सत्तामा बस्नेले आफ्नो शासनलाई सुशासन देख्ने र जनतालाई अराजक देख्ने दिन पनि आयो। क्रान्ति कहिल्यै नसकिने देश कुन हो? जनताको रासनभन्दा नेताको भाषण बिक्ने तन्त्र कुन देशमा छ? मतदाताभन्दा नेता सस्तो भएको अनौठो राज्य कुन हो? राजनीतिले सेवा नभएर दलाली र जागिरको मर्यादा कुन देशमा पाएको छ? गन्तव्यमा पुग्न एम्बुलेन्सलाई भन्दा सबवाहनलाई हतार हुने देश कुन हो? लोकसेवाको पाठ्यक्रममा परिवर्तन गरेर यी प्रश्न बनाएको खण्डमा परीक्षार्थीले सग्लो उत्तर दिनेछन् नेपाल भनेर। आफैले गरेको त्याग र सङ्घर्ष विरुद्ध 1.5 दशकमै प्रतिक्रान्तिका लागि जनता उचाल्ने घृणित खेल्ने राजनीतिलाई सामान्य शिष्टता भन्दा पनि रसातालमा जाकेको छ। डडेलधुरा बस पार्कमा आरजु म्याडमलाई स्वागत गर्न कङ्ग्रेसद्वारा फुलमाला सहित सबै कार्यकर्तालाई उपस्थित हुन उर्दी र राजधानीमा एमालेको शक्ति प्रदर्शनको तयारी उस्तै उस्तै हो। फेरि पनि भन्छु, नेपालमा पञ्चायत शासन गएको होइन, उन्नत पञ्चायत आएको। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 र एनटिसी 9745 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेको झण्डै एक महिना हुन लागेको छ। पार्टी सभापति लामिछानेलाई पक्राउ गरेको विरोधमा रासपा नेता कार्यकर्ताहरूले प्रदर्शन जारी राखेका छन्। लामिछानेलाई प्रतिशोध साधेर पक्राउ गरेको भन्दै पार्टीले निर्णय नै गरेर कार्यकर्तालाई सडक प्रदर्शनमा उतारिरहेको छ। तर आन्दोलनको रापतापमा सार्वजनिक रूपमा दिएको अभिव्यक्ति रासपा नेताहरूलाई भारी बन्दै गएको छ। हेरौँ यो रिपोर्ट।
सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। पोखराको सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको भन्दै उनलाई पक्राउ गरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकार विरुद्ध आन्दोलनमा उत्रियो। सडक आन्दोलनकै बलमा रविलाई रिहाई गराउने रास्वपाको रणनीति सफल भएन। पोखरा प्रहरीले अनुसन्धान गरिरहँदा बुटवलको सुप्रिम सहकारी ठगीमा पनि उजुरी परेपछि रूपन्देही जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी भयो, जसले गर्दा पोखराबाट छुटे पनि लगत्तै उनी पक्राउ पर्ने निश्चित थियो। तर बयान नसकिएको भन्दै पटक पटक अदालतबाट म्याद थप गरियो। यही बीचमा पोखराबाट बयानका लागि फेरि भैरवा लगियो। सहकारी रकम बचत अपचलन सम्बन्धमा संसदीय समिति छानबिन प्रतिवेदन अनुसार नै लामिछानेमाथि छानबिन भइरहँदा रास्वपा नेता कार्यकर्ताहरू सरकार विरुद्ध आक्रामक बनिरहेका छन्। प्रहरी प्रशासन र ओली सरकार विरुद्ध मात्रै होइन, उनीहरूले न्यायपालिकामाथि नै प्रश्न चिन्ह उठाइरहेका छन्। अझ नेपाल सरकार विरुद्ध नै भाषण र नाराबाजी रास्वपा नेता कार्यकर्तामाथि नै भारी बनिरहेको छ। रास्वपा नेताहरू विरुद्ध अवहेलना मुद्दा। रास्वपाका सबै सबै संघीय सांसदहरू नै सडक प्रदर्शनमा सहभागी भई आक्रामक भइरहँदा उनीहरूले अदालतको अवहेलना गरेको भन्दै सर्वोच्च अदालतमा मुद्दा नै दायर भएको छ।
लामिछानेलाई प्रतिशोध साध्ने काम गरेको भन्दै सडक प्रदर्शन भइरहँदा नेताहरू विरुद्ध नै अवहेलना मुद्दा दर्ता भएको हो। रास्वपा उपसभापति स्वर्णिम वाग्ले सहित 20 जनालाई विपक्षी बनाएर दायर भएको मुद्दामा अनुसन्धानमा प्रभाव पार्ने गरी अदालतको अवहेलना गरेको उल्लेख छ। अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने कलुषित मानसिकता राखी अदालत र सरकार विरुद्ध हुलहुज्जत भेला सभा समारोह गरी स्वतन्त्र न्यायपालिको अवधारणालाई गम्भीर चोट पुर्याएको दावी रिट निवेदकको छ। यो मुद्दामा सर्वोच्चले मङ्सिर 3 गते प्रारम्भिक सुनवाईका लागि पेशी तोकेको छ। विगतमा मूलधारका अन्य राजनैतिक दलहरूले पनि सडकबाट दबाव सृजना गर्ने गरे पनि ठगी तथा भ्रष्टाचारजन्य घटनामा भने प्रदर्शन हुने गरेका थिएनन्। लाखौं नागरिकहरू सहकारीबाट प्रताडित भएको अवस्थामा आरोपित जो कसैलाई अनुसन्धानमा ल्याएर कारवाही गर्न दबाव दिनुपर्नेमा उल्टै नेतालाई छुटाउन दिएको दबाव अन्तत सिंगो पार्टीकै लागि अपाप सिद्ध बन्दै गएको छ।
दर्शकवृन्द, प्रधानमन्त्री केपी ओली आफ्नो आसन्न चीन भ्रमण अघि प्रधानमन्त्री हेरफेर गर्ने तयारीमा जुटेका छन्। मन्त्री बने पनि राम्रो काम गर्न नसकेका र विवादमा परेकाहरूलाई विदा गर्ने तयारीमा जुटेका प्रधानमन्त्री केपी ओलीले कङ्ग्रेससँग छलफल समेत गरेको बताइन्छ। तर को को पर्न सक्छन् त हेरफेरमा आउट हुने मन्त्रीहरू को को हुन सक्छन्, हेरौँ यो रिपोर्ट पनि।
चौथो कार्यकालको प्रधानमन्त्री पद सम्हालिरहेका केपी ओली क्याबिनेट सदस्यहरूलाई विदा गरेर नयाँ थप्ने रणनीतिमा जुटेका छन्। कार्य सम्पादन क्षमता कमजोर देखिएका र विवादमा परेकाहरूलाई बाहिर राखेर नयाँ भित्र्याउने तयारीमा जुटेका प्रधानमन्त्री ओलीले अहिले कंग्रेस एमालेका मन्त्री बाहेककालाई हेरफेर गर्लान्, यो चासोको विषय बनेको छ। तर सामान्यतया एक मन्त्री पाएका दलका मन्त्रीलाई हटाएर नयाँ ल्याउँदा भद्रगोल हुने देखिएको भन्दै तत्काल कंग्रेस एमालेका मन्त्री नै फेरिनेछन्। तर श्रम मन्त्री शरदसिंह भण्डारी पनि विवादमा तानिन थालेकाले ओलीले के गर्लान् भन्ने विषय भने चासोमा छ। यद्यपि को को छनौट छन् ओलीको हिट लिस्टमा। बलराम अधिकारी। ओली क्याबिनेटमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रहेका बलराम अधिकारीको कार्य सम्पादन क्षमता अत्यन्तै कमजोर रहेको बताइन्छ। सहकारी सम्बन्धी ठूलो समस्याका विषयमा जनताले प्रत्यक्ष सरोकार राख्ने बेला उनको प्रदर्शनी फितलो मात्रै नभएर सहकारी प्रकरणमा देखिएका आन्दोलनदेखि प्रतिपक्षले गरिरहेको प्रहारलाई तालुकदार मन्त्रीले प्रतिवाद गर्न नसकेको समका आरोप लागिरहेको छ। कार्य सम्पादनसँगै सहकारी समस्या जटिल मोडमा रहेका कारण पनि अधिकारीलाई फिर्ता बोलाउने तयारी ओलीको छ। दामोदर भण्डारी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीप्रति प्रधानमन्त्री ओली सकारात्मक हुन सकेका छैनन्। विद्युत प्राधिकरणले लाइन काटेपछि उद्योगीको गुनासो समाधान गर्न चुकेकोदेखि ऊर्जा मन्त्रालयसँगको समन्वयमा लाइन जोड्ने काममा सक्रियता देखाउन नसकेको लगायतका आरोपहरू उनीमाथि लागेको बताइन्छ। त्यसबाहेक मन्त्री भण्डारीको कार्य सम्पादन पनि कमजोर नै देखिन्छ। देवेन्द्र दाहाल। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल पनि ओलीको हिट लिस्टमा छन्। बाढी पहिरो लगायतका प्राकृतिक विपत्तिपछि मुलुकको सडक सञ्जाल क्षतविक्षत अवस्थामा छ। यति मात्रै नभएर यो मन्त्रालयले निर्माण लगायतका क्षेत्रमा गर्नुपर्ने काम प्रभावकारी गर्न नसकेको ओलीको बुझाइ छ। यही कारण दाहाल पनि फिर्ता हुने मन्त्रीको सूचीमा रहेको बताइन्छ। राजकुमार गुप्ता। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता कर्मचारी सरुवा बढुवादेखि अन्य विषयमा विवादमा फसिरहेका छन्। गुप्ताले कर्मचारी संयन्त्रमा चलखेल गरेको आरोप लागिरहेको छ भने कार्य सम्पादन क्षमता पनि कमजोर रहेको ओलीको बुझाइ छ। यही कारण उनी पनि खतराको सूचीमा परेका हुन्। बद्री प्रसाद पाण्डे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेमाथि घुस लिएको गम्भीर आरोप लागेको छ। कंग्रेस सांसदले मन्त्री पाण्डेले क्यासिनो सञ्चालनका लागि भन्दै ठूलो रकम घुस लिएको आरोप लगाएका छन्। पाण्डेले आरोपको खण्डन गरिरहे पनि विवादित बनेका मन्त्रीलाई बाहिर पठाएर नयाँलाई ल्याउने तयारी ओलीको छ। पूर्णबहादुर तामाङ। ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री तामाङले कर्मचारीमाथि सार्वजनिक रूपमै अशोभनीय व्यवहार देखाएपछि उनी पनि विवादको घेरामा परेका छन्। मन्त्रीले आफ्नो ओहदालाई थाम्न नसकेको आरोप लागिरहेको छ। यस्तोमा ओलीले तामाङलाई पनि फिर्ता गरिदिएर नयाँलाई ल्याउनु पर्ने धारणा बनाएको बताइन्छ। तर ओलीले के गर्छन् भन्ने विषय सत्ता गठबन्धन दल नेपाली कंग्रेसको सहमतिपछि मात्रै थाहा हुनेछ।
दर्शकवृन्द, अब यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। आगामी मङ्सिर 16 गते हुन लागेको स्थानीय तहको रिक्त पदको उपनिर्वाचनमा उम्मेद्वार मनोनयन दर्ताको समय नजिकिएको छ। उम्मेद्वार मनोनयन दर्ताको समय नजिकिँदै गर्दा पनि राजनीतिक दलहरूले अझैसम्म सबै स्थानको उम्मेद्वार टुङ्ग्याउन सकिरहेका छैनन्। हेरौँ यो रिपोर्ट।
आगामी मङ्सिर 16 गते स्थानीय तहको 44 रिक्त पदका लागि उपनिर्वाचन हुन लागिरहेको छ। निर्वाचन कार्यतालिका अनुसार आगामी मङ्सिर 2 गते उम्मेद्वार मनोनयन दर्ताको कार्यक्रम छ। मनोनयन दर्ताको समय नजिकिँदा समेत राजनैतिक दलहरूले सबै ठाउँमा उम्मेद्वार टुङ्गो लगाउन सकिरहेका छैनन्। दलहरूले एक्लै जित्न नसकिने क्षेत्रमा गठबन्धनको प्रयासले गर्दा केही ठाउँको उम्मेद्वार टुङ्गो लगाउन सकेका छैनन् भने अधिकांश ठाउँमा पार्टीभित्रैको आकांक्षी धेरै हुँदा पनि समस्या भएको छ। जिल्ला समन्वय समिति प्रमुख 2, नगरपालिकाको मेयर र उपमेयर 1-1, गाउँपालिका अध्यक्ष 2, गाउँपालिका उपाध्यक्ष 4 र वडा अध्यक्ष 34 गरी हाल रिक्त रहेका 44 पदमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचन हुन लागेका ठाउँहरूमध्ये राजनैतिक दलहरूको चासो नगरपालिका प्रमुख, उपप्रमुख तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्षमै बढी देखिन्छ। स्थानीय तहको उपचुनावमा पनि नेपाली कङ्ग्रेस, एमाले र माओवादी केन्द्र बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। तर पनि स्थानीय तहको प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षका लागि चुनाव हुन लागेको क्षेत्रमा समेत दलहरूले अझैसम्म पनि उम्मेद्वार अन्तिम टुङ्गो लगाउन सकेका छैनन्। स्थानीय तहको उपनिर्वाचनमा एक्ला एक्लै लड्ने उद्घोष गरेका प्रमुख राजनैतिक दलहरूले सहकार्यको प्रयास जारी राखेका छन्। अन्तिमसम्म पनि यस्तो प्रयास जारी राख्ने तयारीमा प्रमुख दलहरू छन्। खास गरी माओवादीले यसअघि एक्लै जितेको ठाउँमा सत्तारूढ दल कङ्ग्रेस र एमाले गठबन्धन गर्ने आन्तरिक तयारी गरिरहेका छन्। अधिकांश राजनैतिक दलहरूको सबैभन्दा बढी चासो काठमाडौँको किर्तिपुर नगरपालिकाको मेयरमा देखिएको छ। हालसम्म टुङ्गिएका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षका उम्मेद्वारहरू काठमाडौँको किर्तिपुर नगरपालिकाको मेयर नेकपा एमालेबाट डाक्टर सुरेन्द्र मानन्धर, नेकपा माओवादी केन्द्रबाट प्रोफेसर डाक्टर शिवशरण महर्जन, राप्रपाबाट ध्रुव महर्जन, रासोपाबाट किर्तिपुर नगर सभापति जयराम कार्कीको दावी रहेको छ भने सरसफाई अभियन्ता राजमान मानवले स्वतन्त्र उम्मेद्वार घोषणा गरेका छन्। मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष नेपाली कङ्ग्रेसबाट बलराम सरदार, नेकपा एमालेबाट तुलसी विश्वास, नेकपा माओवादी केन्द्रबाट नमो नारायण माझी, दैलेखको महाबु गाउँपालिका अध्यक्ष उम्मेद्वार नेपाली कङ्ग्रेसबाट झलकबहादुर भण्डारी, नेकपा एमालेबाट जङ्गबहादुर शाही, रासोपाबाट प्रकाश कुमार बुढा, गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष उम्मेद्वार नेपाली कङ्ग्रेसबाट पासादिकी तामाङ, नेकपा एमालेबाट उमा शेर्पा, नेकपा माओवादी केन्द्र निमकेली शेर्पा, नेकपा एकीकृत समाजवादीबाट रविना खड्का। गएको निर्वाचनमा गौरीशङ्कर गाउँपालिकाबाट विजयी भएका श्यामसुन्दर तामाङको निधन भएपछि हुन लागेको उपनिर्वाचनमा कङ्ग्रेसले तामाङ पत्नी पासादिकीलाई उम्मेद्वार बनाएको हो। रुकुम पूर्व पुथा उत्तरगङ्गा गाउँपालिका उपाध्यक्ष उम्मेद्वार नेकपा एमालेबाट केशकुमारी तुलाचन, माओवादी केन्द्रबाट ज्ञानदेवी पुन। एमालेसँगको सहकार्यका लागि छलफल गरिरहेको नेपाली कङ्ग्रेसले पुथा उत्तरगङ्गाको उपाध्यक्ष पदमा उम्मेद्वार तय गरिसकेको छैन। जाजरकोट नलगाड नगरपालिका उपप्रमुख उम्मेद्वार नेपाली कङ्ग्रेसबाट इन्द्रा चन्द सिंह, नेकपा एमालेबाट सुनिता बोहरा, नेकपा माओवादी केन्द्रबाट देवका लामिछाने, हुम्लाको सर्केगाड गाउँपालिका उपाध्यक्ष उम्मेद्वार नेपाली कङ्ग्रेसबाट सविता बुढा, नेकपा एमालेबाट जाना शाही, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुजता फडेरा थापा र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष उम्मेद्वार नेपाली कङ्ग्रेसबाट पुतलीसरा शाही, राप्रपाबाट सुनादेवी थापा। निर्वाचन आयोगले स्थानीय तहको रिक्त पदको उपनिर्वाचन अन्तर्गत प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्ष पदमा हाल कार्यरत पदमा पुरुष उम्मेद्वार बहाल रहेको ठाउँमा महिला उम्मेद्वार बनाउनु पर्ने स्पष्ट गरेको छ। आयोगको उक्त निर्देशन अनुसार दोलखाको गौरीशङ्कर, जाजरकोटको नलगाड, हुम्लाको सर्केगाड, बाजुराको स्वामी कार्तिक खापर र रुकुम पूर्वको पुथा उत्तरगङ्गामा महिला उम्मेद्वार अनिवार्य हुनुपर्ने भएको छ। उपनिर्वाचनका लागि आयोगले सबै ठाउँमा मुख्य निर्वाचन अधिकृत समेत नियुक्त गरिसकेको छ।
हजुर, कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ हामी। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार सर, म ताप्लेजुङबाट बोलिरहेको छु अहिले।
हजुर, लक्ष्मी छेत्री भन्नुभयो।
हजुर ताप्लेजुङको पाथिभरा याङबरा गाउँपालिका 6 नम्बर वाडाबाट।
तपाईँको समस्या के होला लक्ष्मीजी?
मेरो समस्या चाहिँ के भन्दा सर, म यहीँको स्थानीय हो, एकजना कृषक हो होइन सर। अनि हाम्रो पालिकामा चाहिँ कृषिबाट आउने अनुदानहरूको कार्यक्रम भयो, अरू अरू कार्यक्रमहरू चाहिँ जो नेताको नजिकको छ उहाँहरूलाई दिने, वास्तविक किसानहरूले चाहिँ नपाउने, अनि अगाडि विवादमा परेको व्यक्तिहरूलाई चाहिँ अब यस्तो भइरहेछ भन्दा पनि हाम्रो पालिकाको अध्यक्षहरूले, यहाँको वडा अध्यक्षहरूले चाहिँ हाम्रो कुराहरू गुनासोहरू नि नसुन्ने क्या। अनि त्यो भएर मैले यस विषयमा चाहिँ राख्न खोजेको कुरा चाहिँ हाम्रो अधिकृत सरलाई पनि जानकारी गराइरहेको थिएँ, तर अनुदान रकमहरू दिँदा चाहिँ वास्तविक किसानहरूले पाउँदैनन् क्या यहाँ।
हजुर, यस विषयमा चाहिँ अनि
यो चाहिँ के स्थानीय तहले दिने अनुदान चाहिँ वास्तविक किसानहरूले पाएनन् भन्न खोज्नुभएको?
हजुर पोहोरको साल डकुमेन्टहरू पनि पालिकाको कृषि शाखाबाट डकुमेन्टै आएको छैन भनेर लुकाइदिनु भएछ, अफिसमै गएर फर्म भरे।
ए हजुर।
अनि पछि सरले यो डकुमेन्ट यसपालि अरूलाई पऱ्यो, अध्यक्षज्यूहरूले उ गर्नुभयो। त्यसपछि मैले छैन भनेर ढाँटेँ, नरिसाउनु होला भन्नुभयो क्या। पछि अनि डकुमेन्टहरू लुकाइदिने त्यस्तोसम्म गर्नुहुन्छ क्या।
अब तपाईँले यहाँले वास्तविक किसानले पाएनन् भनेर भन्नुभयो, नक्कली किसान भनेका चाहिँ ती कस्ता किसान खेतीपाती केही नगर्ने व्यक्तिहरू हुन्?
हामीहरूले चाहिँ माग गऱ्यो भने। अनि हजुरको खेतीपाती भन्दा नि अब टिचिङ फ्यामिलीमा दुईजना छ, अब टिचिङ गरिरहेछ श्रीमान टिचिङ गर्छ, श्रीमतीको नाममा कार्यक्रम आउँछ होइन।
हजुर।
अनि जो चाहिँ 6-7 जनाको फ्यामिली छ पुरै कृषिमा आश्रित छ, उहाँहरूलाई चाहिँ दिँदैन क्या। एउटा मापदण्डहरू हुन्छ होला, तर त्यो मापदण्ड अनुसार पनि नदिने क्या। जो पहुँचमा छ, जो नेताको कुरा राख्न सक्छ, नजिक छ, उहाँहरूलाई मात्रै दिने गर्नुहुन्छ।
तपाईँको जिल्ला कुन हो?
मेरो ताप्लेजुङ।
हजुर, ताप्लेजुङ। अनि गाउँपालिका?
हजुर, पाथिभरा याङबरा गाउँपालिका।
पाथिभरा।
याङबरा।
हजुर, ओके, ठिक छ। हामी तपाईँको त्यहाँका जनप्रतिनिधिसँग सम्भवतः कुराकानी गर्ने प्रयासमा छौँ। हामी तपाईँलाई दोहोरो कुराकानी गराउँछौँ पनि। र तपाईँ चाहिँ खेती किसानी, पशु चौपाया पालन, के तपाईँको मुख्य पेसा चाहिँ के हो तपाईँको?
मुख्य पेसा म भनेको जस अहिले पढ्दै पनि छु, अनि मेरो फ्यामिली पुरै कृषिमा आधारित होइन, हामी 9-10 जनाको फ्यामिली छ।
हजुर।
अनि अब म चाहिँ पढ्दैछु, हाम्रो पेसा चाहिँ कृषि हो। त्यसपछि अब त्यसरी हामीहरूले माग पनि गरेको थियो, अब दिई परेन, तर मलाई नै पर्नुपर्छ भन्ने चाहिँ मेरो माग होइन। तर पनि जो वास्तविक छ, दुखी छ, गरिब छ, उहाँहरूलाई चाहिँ दिनुपर्छ भन्ने मैले कुरा राख्न खोजेको।
तपाईँ आफूलाई नभए नि तपाईँ जस्ता या अन्य किसान जो वास्तविक किसानहरू छन् उनीहरूले चाहिँ पाउनु पर्यो भन्ने तपाईँको कुरा हो।
हजुर
अनि यो विषयमा
हजुर। अनि यहाँ जबको लागि पनि अब एप्लाई गर, जो नेता ऊ छ त्यसको लागि खुलेआम जस पैसाको बार्गेनिङ हुन्छ पटक पटक, त्यस्तो काण्डहरूमा पनि जस ऊ प्रत्यक्ष मैले भोगेको पनि छ होइन।
तपाईँको वडा अध्यक्षको नाम चाहिँ के हो?
जितमान तामाङ हो।
हजुर,
जितमान तामाङ।
दिपमान तामाङ।
हजुर।
हुन्छ, यसो गरौँ, उहाँसँगै हामी कुराकानी गरौँ। यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ वडा अध्यक्ष दिपमान तामाङ र तपाईँ उहाँसँग हामी दोहोरो कुराकानी गराउँछौँ है त। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर धन्यवाद सर, धन्यवाद।
हजुर, हामीसँग लक्ष्मी छेत्री हुनुहुन्छ है, तपाईँकै वडाबाट हुनुहुन्छ। उहाँले चाहिँ के, लक्ष्मी छेत्री, हजुर
लक्ष्मी छेत्री? लक्ष्मी छेत्री चाहिँ?
हजुर हजुर।
ए अँ
उहाँको गुनासो चाहिँ के भनेदेखि अब यो स्थानीय तहहरूले किसानलाई दिने राहतहरूमा चाहिँ वास्तविक किसानहरूले राहतभन्दा पनि अनुदान भनौँ, किसान वास्तविक किसानले नपाएर गैर किसानहरूले पाए र मैले पाउनुपर्छ भन्ने पनि होइन, म जस्ता अन्य किसान वास्तविक किसानहरूले पाइदिएको भए हुन्थ्यो भन्ने उहाँको गुनासो हो। थप म उहाँबाटै त्यो गुनासो राख्छु, उहाँको कुरा सुनिदिनु होला अनि जवाफ दिनुहोस् है त।
ठिकै छ।
लक्ष्मीजी, हुन्छ, वडा अध्यक्षज्यूलाई भन्नुहोस् त।
हेलो। हजुर अध्यक्ष नमस्कार,
नमस्कार।
म यहीँको वडाको एकजना नागरिक हो होइन सर?
तपाईँको घर कहाँनिर पो?
होइन, घरभन्दा पनि मैले जस अब मेरो गुनासो चाहिँ राख्छु। अहिले यो पालिकाबाट राँगाको लागि भनेर अनुदानको कार्यक्रम आएको हो, सूचनाहरू मैले जानकारी पाइनँ। जस अब व्यक्तिलाई दिन आँटेको रहेछ, सूचनाहरू आएको छ कि छैन सर यो?
ए रागाको लागि चाहिँ कार्यक्रम मात्रै तयार भएको छ कि कार्यपालिकामा?
हजुर।
हजुर।
कार्यक्रम पारित भएको छ, त्यो बाँड्ने काम त्यसको प्रक्रिया अगाडि बढाउने काम भएको छैन।
अनि सर यस्तो अब त्यसको मापदण्ड कस्तो किसानलाई दिने मापदण्ड त होला नि त। तपाईँहरूले त दिना त पहिला जुन किसानले चाहिँ 9-10 लाख रुपियाँ चाहिँ हिनामिना गरेको छ भनेर तपाईँ पनि आउनुभएको थियो पहिला, हामी बैठकमै छलफल भएको, त्यो जुन व्यक्ति चाहिँ आएको थिएन अगाडि पटक पटक उसले चाहिँ अनुदान लिएर दुरुपयोग गरिरहेको छ, उसैलाई दिन कि कस्तो के हो?
ए त्यस्तो केही छैन, अहिले त्यो कार्यपालिकामा बजेट स्वीकृत भएको छ। अब त्यो शाखा हाम्रो त्यो पशु शाखाले त्यो कार्यक्रम अगाडि बढाउँछ।
हजुर हजुर
अनि अब त्यो कार्यक्रम अगाडि बढाउँदाखेरि प्रपोजल माग्छ त्यो इच्छुक कृषकहरूबाट होइन।
हजुर
अब जो कृषकले चाहिँ अब त्यो प्रपोजलहरू बढाउँछ तिनीहरूको छानबिन हुन्छ।
हजुर।
अनि छानबिन भइसकेपछि हामी छनौट गर्छौँ, त्यो पशु शाखाले नै छनौट गर्छ। अनि उसले अब कसलाई उपयुक्त ठहराउँछ, कसको चाहिँ प्रस्तावना चाहिँ उपयुक्त हुन्छ त्यसलाई दिन्छ नि त। त्यो त कारण
भनेको यो प्रक्रियामा अगाडि बढिसकेको छैन, प्रक्रियाले पूर्णता पाइसकेको छैन, होइन?
होइन, प्रक्रिया राँगो दिन गइसकेको छ यहाँको व्यक्ति।
छैन छैन।
अनि कस्तो भने ऊ व्यक्ति चाहिँ पहिला पनि समूहको अध्यक्ष भएर उसले चाहिँ 10-12 लाख रुपियाँ आएको अनुदान हिनामिना गरेको।
हजुर।
अनि हाम्रो अध्यक्षज्यू पनि आउनुभएको बैठकमा, तपाईँ आउँदा सुमन कार्की उपस्थित हुनु भएन। अनि उसले पहिला पनि बोका पनि ल्यायो, ल्याएको एक दुई महिनामा काटो बेचो, आफै व्यक्ति समूहको नाममा आएको। अनि गाई गोरु पनि दिएको थियो, त्यो पनि त्यसै गर्यो। अनि अब अहिले राँगा पनि त्यही व्यक्तिलाई दिन खोज्दै हुनुहुन्छ क्या।
ए छैन छैन, त्यो खै त्यो उसले अब पर्सनल ल्याउने कुरा के हो त्यहाँ त्यो चाहिँ थाहा छैन होइन,
पर्सनल भन्दा नि अध्यक्षज्यूले दिने अरे, पालिकाले दिने, उसले दिन जानुभएको
व्यक्तिगत।
यसो गरौँ, यसलाई अब यसलाई धेरै नलम्ब्याम।
छ। अब।
वडा अध्यक्षज्यू, यति तपाईँले बताइदिनुहोस्, यो प्रक्रियामा अगाडि बढिसकेको छैन, प्रक्रियामै छ, दिने छान्ने क्रमहरू जारी छ, छानिसकेको छैन होइन त किसानहरू कसलाई दिने भनेर।
छैन छैन छैन, त्यो अब कार्यपालिकामा स्वीकृत भएको कार्यक्रम हो।
हुन्छ ल, हस् हस् हस्, कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग लक्ष्मी छेत्री हुनुहुन्थ्यो ताप्लेजुङबाट, त्यसै गरी उहाँकै स्थानीय तहका वडा अध्यक्ष हुनुहुन्थ्यो दीपमान तामाङ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला लागौँ अर्को प्रसङ्गतर्फ, त्योभन्दा अगाडि हामी छोटो ब्रेकतर्फ लाग्छौँ। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतबाट सिकल सेल एनिमियाको औषधि ल्याएर वितरण गर्ने अभिव्यक्ति दिएका थिए। उनले भारतमा उत्पादन र परीक्षणमा गएको सिकल सेलको औषधि ल्याएर बिरामीलाई दिन सके तथा लगनशील भएर काम गरेमा सफल हुने समेत बताएका थिए। तर के प्रधानमन्त्री ओलीले भने जस्तै सिकल सेल एनिमिया रोगका लागि भारतबाट औषधि ल्याएर बिरामीलाई वितरण गर्दैमा यो रोग निको हुन्छ होला त? त्रिगुणा भट्टराई बस्नेतको यो रिपोर्ट पनि हेरौँ।
सिकलसेल एनिमिया रगत सम्बन्धी देखिने रोग मध्येको एक अनुवांशिक रोग हो। नेपालको थारू जातिमा सिकल सेल एनिमिया बिरामी धेरै देखिने गरेको बताइन्छ। तर यो रोग थारूमा मात्र देखिन्छ भन्नु चाहिँ गलत हुने चिकित्सक बताउँछन्। यो रोग जुनसुकै जात जातिमा हुन सक्छ। फरक यति मात्र हो कि नेपालमा यो रोग थारू जातिमा बढी देखिएको छ। केही दिन अघि धरानमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतमा उत्पादन र परीक्षण भएको सिकल सेल एनिमियाको औषधि वितरण गर्ने घोषणा गरेका थिए। उनले यो रोगका लागि लगनशील भएर काम गरे यो रोग निर्मूल पार्न सकिन्छ भन्ने आशय जनाउने खालको अभिव्यक्ति प्रकट गरेका थिए। तर के ओलीले भने जस्तै यो रोग औषधिको प्रयोगबाट निको हुन सक्छ त? चिकित्सकहरूका अनुसार सिकल सेल एनिमिया रगत सम्बन्धी अनुवांशिक रोग हो, अर्थात् यो रोग वंशाणुगत रूपमा सर्ने रोग हो। त्यसैले यो रोगका लागि बनेको औषधिले रोग निको बनाउने भन्दा पनि रोगको रोकथामका लागि सहयोग पुग्ने गर्दछ। साथै नेपालमा देखिने गरेको सिकल सेलका बिरामीमा कस्तो खालको वंशाणुगत समस्या छ भन्ने विषयमा खोज तथा अनुसन्धान नै भएका छैनन्, जसका कारण पनि यस्ता बिरामीका लागि कस्तो उपचार उपयुक्त हुन्छ भन्ने विषय अहिलेसम्म यकिनका साथ भन्ने अवस्था छैन।
जेनेटिक डिसअर्डर भनेपछि जेनेटिक डिसअर्डरलाई हटाइदिने भन्ने चाहिँ हुन्न, तर त्यसको डिफ्रेन्ट डिफ्रेन्ट मोडालिटी छ। अब केही ड्रगले त्यसको रोकथाम गरिन्छ भने ट्रान्सप्लान्टहरूको अप्सन भयो, त्यसपछि जिन थेरापीहरू भयो, मल्टिपल मोडालिटिज छ क्या। सिक्कल मात्रैको कुरा गरिनँ मैले समग्रको कुरा गरेँ। त्यो हो। अब अहिले पनि त औषधिहरू दिन्छौँ नि हामीले, त्यो चाहिँ मेन्टेनेन्सको लागि दिन्छौँ। अनि अब त्यस्तै खालको डिफ्रेन्ट डिफ्रेन्ट मोडालिटिज युज गर्नुपर्छ क्या। फेरि हाम्रो पपुलेसनमा कस्तो खालका सिकलका बिरामी छन् त, के छ उनीहरूको वंशानुगत तत्त्वहरूमा कहाँ डिफेक्ट छ, के छ, कस्तो छ भन्ने त केही पत्तै लागेको छैन नि त।
रगतमा पाइने रातो गोलाकार रक्त कोशिकाको स्वरूप परिवर्तन भई हैँसा जस्तै आकारमा रूपान्तरण हुने तथा रक्त अल्पता सम्बन्धी रोगलाई सिकल सेल एनिमिया भनिन्छ। यो रोग पूर्णतया वंशाणुगत रोग हो। यो नेपालमा खास गरी पश्चिम तराईका थारू जातिमा बढी देखिएको छ। यो रोग जिनमा हुने खराबीले आमा बुवाबाट छोराछोरीमा सर्ने गर्दछ। नेपालमा यो रोगको अवस्था अहिले पनि बढ्दो क्रममा छ।
साथै रगत सम्बन्धी नै वंशाणुगत रोग थालेसेमिया र हेमोफिलियाका बिरामी पनि पछिल्लो समय बढ्दो क्रममा छ। तर यस्ता रोग पहिचान र उपचारका लागि छुट्टै केन्द्र नभएका कारण यस्ता रोगका रोगी उपचारको दायरासम्म ठिला पुग्ने चिकित्सकको अनुभव छ। साथै यस्ता रोग उपचारका लागि छुट्टै उपचार केन्द्र स्थापना गरी रोग उपचारसँगै रोगको बारेमा खोज र अनुसन्धान गर्न सक्ने हो भने मात्र रोग निर्मूल पार्न सकिने चिकित्सकको बुझाइ छ।
यो त भयावह छ, यो दिनानुदिन बढ्दै गइरहेछ। अब यसलाई निर्मूल पार्ने भन्नुहुन्छ, 100% निर्मूल पार्ने भन्ने त अहिलेसम्म अलिक गाह्रै छ हाम्रो परिप्रेक्ष्यमा भन्ने हो भने। अब यसको ट्रिटमेन्ट मोडालिटिजहरू धेरै खालको ट्रिटमेन्ट मोडालिटिजहरू छ, तर अब हाम्रो देशमा लागू गर्नको लागि छुट्टै सिकल सेल या थ्यालेसेमिया भनौँ न, एटलिस्ट छुट्टै जेनेटिक डिसअर्डरको एउटा सेन्टर हुनुपर्छ, जहाँ चाहिँ यो सम्बन्धी रिसर्च हुने, जहाँ यो सम्बन्धी टेस्टिङ हुने, यो सम्बन्धी ट्रिटमेन्ट हुने, यो मल्टी स्पेसियालिटी खालको एउटा सेन्टर हुनुपर्छ क्या।
नेपालमा सिकल सेलका बिरामीको यकिन तथ्याङ्क छैन, तर वार्षिक 200 भन्दा बढी सिकल सेलको समस्या भएका शिशु जन्मने गरेको अनुमान छ। सरकारले यस्ता रोग र रोगको गम्भीरतालाई बुझेर मात्र यस्ता रोगको निदानका लागि सही बाटो पहिल्याउन आवश्यक छ। साथै यस्ता रोग उपचारमा सहयोग पुग्ने खोज तथा अनुसन्धान केन्द्रको स्थापनामा जोड दिन आवश्यक देखिन्छ।
दर्शकवृन्द, फल्ने समयमा धानमा बाला नलागेपछि यति बेला झापा स्थित अर्जुनधारा नगरपालिकाका किसान चिन्तित छन्। अर्जुनधारा 2 का किसानहरूले सहकारी तथा वडा कार्यालयले दिएको अनुदान मार्फत धान रोपेका थिए, तर धानको बालामा लह लह धान लाग्नुको सट्टा भुस मात्रै फलेको छ। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको यो रिपोर्ट हेरौँ।
झट्ट हेर्दा झपक्कै धान फलेको जस्तो देखिए पनि बालामा चामल होइन भुस मात्र फलेपछि झापाको अर्जुनधाराका किसान चिन्तित छन्। विगतमा 30-40 मन फल्ने धान यस वर्ष घटेपछि वर्षभरि के खाने भन्ने चिन्ताले किसानलाई पिरोलेको छ। ओडा कार्यालयले अनुदानमा साना किसान कृषि सहकारी मार्फत उपलब्ध गराएको धानको बिउ रोप्दा मारमा परेको किसान बताउँछन्।
यो जिरा मसिनो भन्ने यो धान हामीले लगाएको छौँ। यो चाहिँ साना किसान मार्फत अर्जुनधारा वडा कार्यालयले चाहिँ यो 50-50, कृषकसँग 50 र अर्जुनधारा नगरपालिका वडा कार्यालय 1 नम्बर वडा कार्यालय चाहिँ 50% लगानी गरेर यो जिरा मसिना, अरू धानको बिउ पनि आएको छ, तर विशेष गरी चाहिँ यो जिरा मसिनो भन्नेमा चाहिँ अलिक बढी धेरै समस्या छ।
हेर्दा धान राम्रो फलेको जस्तो देखिए पनि धान नझुल्ने र भुसको मात्रा बढिरहेको किसानको भनाइ छ। त्यस्तै डडुवा र रोगहरू लागेर पनि धानमा क्षति पुगेको किसानले बताए। अरूबेला 30 मन धान फल्ने ठाउँमा यो पटक 10 मन मात्रै धान फलेको किसान बताउँछन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट बहुगुणी बिउ भनेर प्रशिक्षण दिएर ओडा मार्फत खरिद गरेको किसानको भनाइ छ।
साना किसान र नगर विकास सहकारीले जसरी बिउ बाँड्नुभयो उहाँहरूले, त्यो चाहिँ अब कस्तो प्रमाणित भएको बिउ बाँड्नुभयो त्यो थाहा भएन, तर उहाँहरूले बाँडेको बिउमा चाहिँ कुनैमा फलेको देखिए पनि तपाईँको चाहिँ सबै आधाभन्दा धेरै चाहिँ खेतैमा झर्ने समस्या र अर्को कुरो बाला लाग्ने तर नझुल्ने चाहिँ भनेको भुसको मात्रा बेसी भएको कारणले यसपालि एकदम चिन्तित छ किसानहरू।
बहुगुणी नामले गर्दाखेरि यो गुणै गुणले युक्त भएको भनेर हामीलाई प्रशिक्षण यो प्रधानमन्त्री आधुनिकीकरणबाट प्रशिक्षण दियो अरे, 3 दिने तालिम दियो अरे, हामीलाई बिउ दिएको थियो।
ओडाको कुल सिलिङ बजेट अन्तर्गत 40 लाखको 50% अनुदानमा कुल 8 लाखको धानको बिउ किसानहरूले खरिद गरेका थिए। बालीमा समस्या आएपछि यस विषयमा नगरपालिकाका कृषि विज्ञ सहितको टोलीहरूलाई बोलाएर निरन्तर अनुगमन र परीक्षण गरिरहेको अर्जुनधारा नगरपालिका 1 का वडा अध्यक्ष उपेन्द्र बस्नेत बताउँछन्।
जिरा मसिनो धानमा चाहिँ समस्या आएको छ। यो विषयमा हामी पनि लागि परिरहेका छौँ। हामीले स्थानीय अर्जुनधारा नगरपालिकाबाट त्यहाँका कृषि विज्ञहरूलाई चाहिँ बोलाएर त्यो धानहरू हेर्ने, जसले चाहिँ यहाँ ल्याउनु भएन उहाँहरूको चाहिँ खेतैमा पुगेर पनि हामी स्वयं जनप्रतिनिधिहरू हामी सबै भएर चाहिँ त्यो अनुगमन गर्ने गरेका छौँ।
ओडाहरूले अघिल्लो वर्ष धानका कार्यक्रमहरू राख्ने गरेको र ओडा समितिको निर्णयबाट बिउ खरिद गर्ने गरेकोले कृषि शाखालाई कुनै जानकारी नै नभएको कृषि शाखा प्रमुख एलिजा बोगटीको भनाइ छ। उनले बिउ खरिद प्रक्रिया कृषि शाखाले गर्दा सबै प्रक्रिया पुर्याएर सार्वजनिक खरिद ऐन मार्फत गुणस्तर मात्रै खरिद गरी वितरण गर्ने गरिएको बताइन्। तर त्यसो नगर्दा यस किसिमको समस्या सिर्जना भएको उनको दाबी छ।
यो बिउ खरिदको चाहिँ जस्तो नगरपालिका मार्फत कृषि विकास शाखाले नै खरिद गर्नु पर्यो भने हामी यहीँबाटै सबै डकुमेन्टहरू प्रोसिड गर्छौँ र त्यो चाहिँ जिन्सी शाखा प्रमुख प्रशासकीय हुँदै हुँदै त्यो एउटा खरिद प्रक्रियामा छिर्छ, सार्वजनिक खरिद ऐन अन्तर्गतबाट हामी गर्छौँ। अब अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ जस्तो ओडाहरूले खरिद गरेको कुराहरू छ, ओडाले चाहिँ ओडा समितिको निर्णयबाट उहाँहरूको मार्फतबाटै टिप्पणी उठ्छ र जिन्सी प्रमुख प्रशासकीय हुँदै हुँदै जाने हो। त्यो चाहिँ अब कृषि विकास शाखासम्म जानकार पनि भइँदैन।
किसानहरूले उत्पादन गर्ने धानमा वर्षेनी जस्तो कुनै न कुनै प्रकारका समस्याहरू आइरहन्छन्, तर यस्ता समस्यालाई नजरअन्दाज गरिँदा वर्षेनी किसानहरूले ठूलो नोक्सानी भोगिरहेका छन् भने समस्या समाधानमा जिम्मेवार निकायको ध्यान जान सकिरहेको छैन।
दर्शकवृन्द, यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्कार, म यहाँ दमक झापा ताराबारीबाट सुशील कोइराला बोलेको कि।
दमकबाट है।
हजुर
सुशीलजी, यहाँको समस्या के होला?
सुन्नु, हाम्रो एकजना मान्छे मिसिङ हुनुभएको थियो है 11 गते।
हजुर, को कहाँबाट कसरी हराउनु भयो भन्नुहोस् त डिटेलमा।
अनि ताराबारीबाट यहाँनिर हाम्रै घरमा हराउनु भएको होइन। अब यहाँनिर केही भन्नुभएको छैन, केही गर्नुभएको छैन। अब आमाले लेख्नु भएको छ, बुढी आमा हुनुहुन्छ 66 वर्षको है।
ए हजुर,
अनि उहाँहरूले लेख्नु भएको छ म काठमाडौँ गएको नखोज्नु भन्नुभएको छ। यत्रो दिन भइसक्यो, अहिलेसम्म हामी केही अत्तो पत्तो केही पाएको छैनौँ, केही खबर पाएको छैनौँ।
मैले अलिक थोरै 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 बुझिनँ, काठमाडौँबाट हराउनु भएको उहाँ?
होइन, यहाँ घर ताराबारीबाट हराउनु भएको, त्यहाँ आमाले लेख्नु भएको छ
ए ए ए ए हजुर,
म काठमाडौँ गएको मलाई नखोज्नु भनेर त्यसरी लेख्नु भएको छ। अनि
काठमाडौँमा कोही हुनुहुन्छ आफन्त?
हामीले प्रहरीकोमा खोजी गऱ्यौँ, प्रहरीलाई पनि निवेदन दियौँ, हेऱ्यौँ, सबैतिर खोज्यौँ हेऱ्यौँ, अब अहिलेसम्म फेला परेको छैन।
कति पो हराउनु भएको, कहिलेदेखि हराउनु भएको उहाँ?
11 गतेदेखि सर,
यही कार्तिक 11 गतेबाट।
11 गतेबाट। हजुर सर,
अनि प्रहरीमा पनि यहाँहरूले उजुरी दिइसक्नु भएको छ?
प्रहरीमा पनि भइसकेको छ। अनि हामीले यता लोकल यता त्यो हिमशिखर टेलिभिजनमा पनि भनेर दिएका छौँ।
ए, उहाँको स्वास्थ्य अवस्था सबै ठिक छ नि उहाँको?
अनि अहिलेसम्म स्वास्थ्य अवस्था सबै ठिक छ। अब अहिले आमाले सुगरको सुई हान्नुहुन्छ अनि प्रेसरको दबाई खानुहुन्छ। अनि अहिलेसम्म यत्रो दिन भइसक्यो, केही पत्तो केही छैन।
ठिक छ, हामीले टेलिभिजनमा तस्बिर पनि देखाएको छौँ र कोही दर्शकहरूले कहीँ देख्नुभएको छ, भेट्नुभएको छ भने परिवारसँग सम्पर्क गराइदिनु होला, नजिकको प्रहरी कार्यालयमा बुझाइदिनु होला, हामी यो आग्रह पनि गर्छौँ।
यो कसरी?
र हजुरआमाको नाम चाहिँ के भन्नुभयो यहाँले?
मेरो नाम सुशील कोइराला।
होइन, हजुरआमाको नाम, हराउने व्यक्ति
ए हजुर, हजुरआमाको नाम डम्बर कुमारी शिवाकोटी।
डम्बर कुमारी शिवाकोटी है।
हजुर।
अब कोही दर्शकले कहीँ भेट्नु भएको छ, देख्नु भएको छ भने तपाईँहरूलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
हुन्छ सर, मलाई गर्दाखेरि पनि हुन्छ अनि त्यहाँनिर हजुरहरूलाई मैले
हुन्छ, तपाईँको नम्बर दिनुहोस् त, भनिदिनुहोस्।
मेरो नम्बर 98 15
हजुर, 98 15
33 84 94।
33 84 94।
हजुर। अनि अर्को मम्मीको नम्बर छ 98 427
हजुर,
6 33 11
98 4 27
6 33 11।
630 11 है।
हजुर हजुर
फेरि म एकचोटि दर्शकहरूलाई यो नम्बर भनिदिन्छु, 98 15 33 84 94 र अर्को नम्बर रहेको छ 98 27।
हजुर हजुर 4 27
हजुर, ए हजुर, ओके, हस्, यो नम्बरमा तपाईँलाई फोन गर्न सम्पर्क गर्न सक्नुहुन्छ, अन्यथा नजिकको प्रहरी कार्यालयमा पनि जानकारी गराइदिन सक्नुहुनेछ।
6 33 11।
हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् सर, धन्यवाद। हस्।
हुन्छ, हामी कामना गरौँ सुशीलजी, तपाईँको आमा हजुरमुवा आफन्त जो हुनुहुन्छ उहाँ चाँडै भेटिनुहोस् र हामीले यो व्यक्ति हराएको सूचना पनि हामीले कार्यक्रममा लिने गर्छौँ, राख्ने गर्छौँ र तस्बिरमा हामीले देखाएका छौँ। यति बेला भन्ने लाग्छौँ हामी अर्को प्रसङ्गतर्फ। सिन्धुलीमा झन्डै 2 वर्षदेखि प्रयोगविहीन कालीमाटी रङ्गशाला कुरूप बन्दै गएपछि सरोकारवाला निकायले चासो देखाएका छन्। रङ्गशाला प्रयोगमा ल्याउन जनप्रतिनिधिसहित स्थानीय समेत लागि परेका छन्। बागमती प्रदेश सरकारको 9 करोड लगानीमा निर्माण भएको रङ्गशाला 2 वर्ष अगाडि स्थानीय तहलाई हस्तान्तरण गरिएको थियो, तर रङ्गशाला पूर्ण रूपमा निर्माण नभएकाले प्रयोगमा ल्याउन समस्या देखिएको छ। टिभी जर्नलिस्ट उर्मिला भट्टराईको यो रिपोर्ट हेरौँ।
सिन्धुलीको कमलामाई नगरपालिका 5 कालीमाटीमा झन्डै 2 वर्ष अगाडि बागमती प्रदेश सरकारले 9 करोड लागतमा रङ्गशाला निर्माण गरियो। बागमती प्रदेशकै सुविधा सम्पन्न दावी गरिएको रङ्गशालामा 1600 जनाले एकैपटकमा खेल हेर्न मिल्ने गरी संरचना निर्माण गरिएको छ। तर रङ्गशाला एकपटक पनि प्रयोगमा नआउँदै कुरूप बन्दै गइरहेको छ भने राखिएका सिसा अधिकांश फुटेका छन्। रङ्गशाला वरिपरि घाँस उम्रेका छन्। सरकारले गरेको करोडौं लगानी खेर गएको स्थानीयको गुनासो छ।
गाउँलेलाई जिम्मा नदिएर नगरपालिकाले लिएको हो। अब नगरपालिकाले गाउँलेलाई दिएन अथवा नदिएको भन्नुको अर्थ चाहिँ अब उसले हटाइदिएको भए चाहिँ यहाँ सायद संरक्षण हुन्थ्यो होला। अब गाउँले केटाकेटी आउँछन्, बदमास गर्छन्, बच्चाहरूको पनि काम हुँदैन जस्तो होइन।
एकपटक नै प्रयोगमा नआई रङ्गशाला कुरूप बन्दै गएपछि जनप्रतिनिधि, स्थानीय र सरकारवाला निकायले चासो देखाएका हुन्। स्थानीयले पनि रङ्गशाला सञ्चालनमा ल्याउन माग गरेका छन्।
यो टिपर र नगरपालिकाले जेसिबी दिएको छ। राम्रो माटो ल्याएर काटेर 1 इन्चीसम्म चाहिँ माटो हालेर सामान्य बच्चाहरूलाई खेलाएर देखाउने, खेलाउने राम्रै भयो भने एउटा यस्तरी गेम पनि राख्ने भने प्रोग्राम बनाउनु लागेको छ।
यो प्रयोगमा ल्याउन सकिन्छ नै। अब हाम्रो जनप्रतिनिधिहरूको नजरमा पऱ्यो भने छिटै नै सञ्चालनमा ल्याउन पनि सकिन्छ।
पूर्ण रूपमा निर्माण सम्पन्न नहुँदै कमलामाई नगरपालिकालाई हस्तान्तरण गरिएपछि पनि रङ्गशाला प्रयोगविहीन बनेको जनप्रतिनिधिको भनाइ छ।
चाहिँ लगभग टेन्डर प्रक्रियाबाट 9.5 करोडमा यो चाहिँ फिल्डको वाल र यो प्याराफिट बनेको छ। विशेष गरी यो मैदान नबनुन्जेल यो मैदान चाहिँ खेलको चाहिँ एउटा मापदण्ड हुन्छ, मापदण्ड अनुसारको मैदान नबन्नु र यसको घेरावेरा नहुनाले यो नगरपालिकाले सञ्चालन गर्न सकेको छैन।
रङ्गशालामा हालसम्म 9 करोड रुपैयाँ भन्दा बढी लगानी भइसकेको र थप लगानीको अभावमा निर्माण सम्पन्न हुन नसकेको हो। जिल्लाको खेलकुद क्षेत्रलाई विकास गर्ने उद्देश्यले निर्माण गरिएको रङ्गशाला थप बजेटको अभावमा यसरी अस्तव्यस्त बन्दा राज्यको करोडौं लगानी बालुवामा पानी बन्ने देखिएको छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 61 56 54 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासोहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रम अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।